नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज पनि मैले विभिन्न प्रतिस्पर्धी परीक्षाको सन्दर्भमा हेर्ने हो भने विभिन्न तहमा सोधिएका प्रश्नहरूको भाग 6 लिएर उपस्थित भइसकेको छु। प्रश्नहरू सुरु गर्नुभन्दा पहिले म तपाईलाई सानो रिक्वेस्ट राख्न चाहन्छु। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनुहोला। आजका प्रश्नहरू सुरु। हामीले योभन्दा अगाडिका भिडियोहरूमा भाग 1, 2, 3, 4, 5 छलफल गरिसकेका छौँ। आज भाग 6 को लागि सुरु गर्न गइरहेका छौँ। भाग 6 का प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, ध्यान दिएर पढ्नुहोला, ध्यान दिएर सुन्नुहोला। ल सुरु गरौँ। क्वेसन नम्बर 64, चीन र भारत दुवै देशलाई छुने नेपालका जिल्ला कतिवटा रहेका छन्? यसको सही जवाब रहेको छ अप्सन ए 2वटा। क्वेसन नम्बर 65, तलका मध्ये कुन जिल्लाको सिमाना चीन र भारतको सिमानालाई छुएको छ? यसको सही जवाफ रहेको छ option C Darchula. Question number 66, नेपालको भौगोलिक विभाजन कुन आधारमा गर्न सकिँदैन? यसको प्रश्नले सोधिए अनुसारको जवाफ रहेको छ अप्सन ए ऋतुको आधारमा नेपालको भौगोलिक विभाजन गर्न सकिँदैन। अन्य अप्सनहरू सही रहेका छन्। क्वेसन नम्बर 67, होचो हिमालको नामले चिनिने पर्वत श्रेणी तलका मध्ये कुन हो? यसको सही जवाफ रहेको छ अप्सन ए महाभारत श्रेणी। क्वेसन नम्बर 68, 30औं पटक सगरमाथा आरोहण गरी कसले कीर्तिमान राखेकी हुन्? यसको सही जवाफ रहेको छ Kami Rita Sherpa, option B. Question number 69, Lhotse हिमशिखर कुन जिल्लामा पर्दछ? यसको सही जवाफ रहेको छ option C Khumbu. Question number 70, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारको वर्गीकरणमा नेपालमा हिमाली जिल्लाको सङ्ख्या कति रहेको छ? यसको सही जवाफ रहेको छ अप्सन सी 21वटा। क्वेसन नम्बर 71, सप्तगण्डकी नदीको सहायक नदीमा तलका मध्ये कुन पर्दैन? यसको सही जवाफ रहेको छ option C Likhu. Question number 72, Gandaki नदीको सहायक नदीमा तलका मध्ये कुन पर्दैन? यसको सही जवाफ रहेको छ option A Budhiganga. Question number 73, Karnali नदीका सहायक नदीहरूमा तलका मध्ये कुन पर्दैन? यसको सही जवाफ रहेको छ option D Madi. Question number 74, भौगोलिक आधारमा नेपालमा पाइने वन सम्पदालाई कति भागमा विभाजन गरिएको छ? यसको सही जवाफ रहेको छ अप्सन बी 5 भाग। क्वेसन नम्बर 75, गेरु खनिज पदार्थ नेपालको कुन जिल्लामा पाइन्छ? यसको सही जवाफ रहेको छ अप्सन नम्बर 75, गेरु खनिज पदार्थ नेपालको कुन जिल्लामा पाइन्छ? यसको सही जवाफ रहेको छ option C Sindhupalchok. Question number 76, नेपालमा पेट्रोलियम खनिजका लागि सम्भावना यकिन गरिएको जिल्ला कुन हो? यसको सही जवाफ रहेको छ option C Dang. Question number 77, नेपालका 3 ठुला नदीहरू कोशी, गण्डकी र कर्णाली नेपालको जलस्रोतको जम्मा कति प्रतिशत भण्डारण क्षमता रहेको छ? यसको सही जवाफ रहेको छ अप्सन सी 74%। क्वेसन नम्बर 78, सानीभेरी नदीको अर्को नाम के हो? यसको सही जवाफ रहेको छ option C Uttarganga. Question number 79, नेपालको उत्तरगङ्गा भनेर कुन नदीलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ option B Sanibheri. Question number 18, Indra Sarovar ताल नेपालको कुन जिल्लामा पर्छ? यसको सही जवाफ रहेको छ option C Makanpur. Question number 81, Barakune ताल कहाँ पर्दछ? यसको सही जवाफ रहेको छ option C Dang. Question number 82, नेपालको सुलीघाट झरना कुन तालबाट निस्किएको छ? यसको सही जवाफ रहेको छ अप्सन डी फोक्सुन्डो ताल। क्वेसन नम्बर 83, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही जवाफ रहेको छ अप्सन बी 0.03%। क्वेसन नम्बर 84, नेपाल सरकारले नेपालको भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटेर तयार गरेको नयाँ नक्सा कहिले सार्वजनिक गरेको हो? यसको सही जवाब रहेको छ अप्सन बी विक्रम सम्वत 2077 साल जेठ 7 गते। क्वेसन नम्बर 85, भापर प्रदेश कहाँ पर्दछ? यसको सही जवाफ रहेको छ अप्सन बी चुरे पर्वतको दक्षिण।
क्वेसन नम्बर 86, तलका मध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? यसको सही जवाफ रहेको छ option D Rupandehi. Question number 87, Kathmandu उपत्यकाको उचाइ कति रहेको छ? यसको सही जवाफ रहेको छ option C 1337 metre. Question number 88, Sagarmatha प्रवेशद्वार भनेर कुन ठाउँलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ option A Namche Bazaar. Question number 89, 8167 metre उचाइ भएको हिमाल कुन हो? यसको सही जवाफ रहेको छ option B Dhaulagiri. Question number 90, नेपालको कुन हिमाललाई किलर माउन्टेनको नामले चिनिन्छ? यसको सही जवाफ रहेको छ option B Manaslu. Question number 91, Cho Oyu हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? यसको सही जवाफ रहेको छ option D Khumbu. Question number 92, Leco peak कुन हिमश्रृङ्खलामा पर्दछ? यसको सही जवाफ रहेको छ option D Kanchenjunga. Question number 93, Arniko हिमाल कुन जिल्लामा पर्दछ? यसको सही जवाफ रहेको छ option C Dolpa. Question number 94, स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भयो? यसको सही जवाफ रहेको छ अप्सन सी विक्रम सम्वत 2074 साल। क्वेसन नम्बर 95, उद्गम स्थल तिब्बत नभएको नदी तलका मध्ये कुन हो? यसको सही जवाफ रहेको छ option C Kamala. Question number 96, Aran नदीको प्राचीन पौराणिक नाम के हो? यसको सही जवाफ रहेको छ option A Mahaprabha. Question number 97, Kagbeni कुन नदीको किनारमा अवस्थित छ? यसको सही जवाफ रहेको छ option B Kaligandaki. Question number 98, Dudhkunda तलका कुन जिल्लामा पर्दछ? यसको सही जवाफ रहेको छ option D Solukhumbu. Question number 99, संसारको सबैभन्दा गहिरो खोज मानिने कालीगण्डकी खोज कुन कुन हिमाल बीच रहेको छ? यसको सही जवाफ रहेको छ अप्सन सी अन्नपूर्ण र धौलागिरी। अगाडिदेखि 200 सम्मका प्रश्नहरू छलफल गरिसकेका छौँ। 200 भन्दा पछाडिका प्रश्नहरू फेरि क्रमशः छलफल गर्ने तयारीमा गइरहेका छौँ। क्वेसन नम्बर 200 स्वरूपको आधारमा विभाजन भएको तराई प्रदेश अन्तर्गत भित्री मधेस मरिखोला उपत्यका भन्नाले कुन क्षेत्रलाई जनाउँछ? यसको सही जवाफ रहेको छ option B Sindhuli. Question number 1, तल उल्लेखित भएका हिमालहरूमध्ये अग्लोदेखि होचोको सही क्रम कुन हो? यसको सही जवाफ रहेको छ मकालु, चोयुङ, धौलागिरी, मनास्लु। यस right answer option A. Question number 2, Makalu हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ? यसको छ option C Kumbhakarna. Question number 3, नेपालमा 1201 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा कुन प्रकारको हावापानी पाइन्छ? यसको सही जवाफ रहेको छ अप्सन सी न्यानो समशीतोष्ण हावापानी। क्वेसन नम्बर 4, हाल नेपालमा कति प्रतिशत भूभाग वन क्षेत्र ओगटेको छ? यसको सही जवाफ रहेको छ अप्सन सी 45.31%। क्वेसन नम्बर 5, नेपालको प्राकृतिक स्रोत वन जङ्गलको अध्ययन तथा गर्दा तलका मध्ये कुन विषय ठिक सत्य होइन? यसको सही जवाफ रहेको छ अप्सन सी संरक्षित क्षेत्र कुल भूभागको 18.54% भूभाग ओगटेको छ। यो नै सत्य रहेको छैन, अन्य विकल्पहरू सही रहेका छन्। नम्बर 6, नेपालको कुन ठाउँमा सिन्धेनुन बिरेनुन पाइन्छ? यसको सही जवाफ रहेको छ अप्सन ए रसुवा र स्याङ्फुबेसी। क्वेसन नम्बर 7, पूर्वी नवलपरासी पर्ने धौबादी क्षेत्रमा कुन खनिज पदार्थको उत्खनन गर्न थालिएको छ? यसको सही जवाफ रहेको छ अप्सन सी फलाम। क्वेसन नम्बर 8, हिमालबाट उत्पत्ति भएको नदी तलका मध्ये कुन हो? यसको सही जवाफ रहेको छ option C Madi. Question number 9, Darauti नदी कुन हिमालबाट उत्पत्ति भएको हो? यसको सही जवाफ रहेको छ option B Buddha Himal. Question number 10, तलका मध्ये कुन नदीको उद्गम स्थल अपी हिमाल हो? यसको सही जवाफ रहेको छ अप्सन सी महाकाली।
क्वेसन नम्बर 11, नेपालको सबैभन्दा लामो हिमनदी खुम्बु हो भने सबैभन्दा ठुलो हिमनदी कुन हो? यसको सही जवाफ रहेको छ अप्सन ए लाङटाङ। साथीहरू, आजका पनि प्रश्नहरू हामीले छलफल गरेर सकिसकेका छौँ। यस्तै किसिमका विभिन्न प्रतिस्पर्धी परीक्षाहरूमा सोधिएका प्रश्नहरूको जानकारी सबैभन्दा पहिले आफूलाई प्राप्त होस् भन्ने चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै किसिमका भिडियोहरू लिएर म यो च्यानलमा अपलोड भइराख्नेछु। अहिलेलाई छुट्टिन्छु। हस्त, धन्यवाद।